आज आइतबारको दिन, मे 26। आज गर्मी चाहिँ एकदम गर्मी छ, तपाईँको 89 फ्यारेनहाइट होला। तर पार्कमा शीतलमा चाहिँ बस्दाखेरि चाहिँ त्यति गर्मी भएको अनुभव भएको छैन।
यता खानेकुरा हो, यता जुसहरू छ सबै।
फेरि भोलि मेमोरियल डे भएकोले छुट्टी छ, त्यही भएर चाहिँ
पार्क यस्तो छ,
कामको व्यस्तताले घुम्नु पाइँदैन। यही मौका छोपेर नानीलाई पनि घरबाट यसो निकालेर घुमाएको छैन। तिनजनाको परिवार, श्रीमती, म, नानी, फुत्तै निक्ल्यो, कतै कतै जानु पनि सजिलो। अब धेरै सल्लाह गरेर जाँदा त झन् राम्रो हो, तर सबैको समय मिल्नु पर्यो, जुर्नु पर्यो, अनि मात्रै हुन्छ। नभने कसै भ्याउने कसै नभ्याउने हुन्छ, त्यो भएर गाह्रो छ।
गाह्रो छ नि।
त्यो भएर तिनजना त सल्लाह पनि छिटो मिठो मिल्छ। पर्कको तयारी भइरहेछ। यो पर्क भयो, अनि यो पर्क पाकिसकेपछि चाहिँ खाना खाइन्छ। खाना यसमा हामीले यो राइस कुकरमा ल्याएको छौँ खाना, होइन। अनि यो भयो सोडाहरू ल्याएको छ, मस्टर्ड सोडा, पानी। अनि हामीहरूले अनि पर्क, ससेज अनि चिकन ल्याएको छ। अनि यहाँ नानीहरूको लागि भनेर स्न्याकहरू पनि ल्याएको छ, चिप्स। अनि यहाँ भाइ खानासाना खाएर उहाँ चाहिँ आराम गरिरहनु भएको छ। यहाँ श्रीमती आराम गरिरहनु भएको छ। अब मैले चाहिँ खानु भ्याएको छैन, यो पकाइसकेर खाने हो। अनि चाहिँ यो सबै सरसफाइ गरेर सरसामानहरू सबै गाडीमा हालेर अनि घरतिर लाग्ने हाम्रो प्लान छ। आज बोटिङ पनि गर्ने प्लान थियो मेरो, तर बोटिङ गर्न चाहिँ भ्याएन। अघि 4:35मा सबै क्लोज भइसक्दो रहेछ यो रेन्टल गर्ने ठाउँ, त्यो भएर यो चाहिँ सम्भव भयो। अरू कुनै दिन फेरि आएर बोटिङ गरौँला, होइन। अनि भाइ, आजको समग्रमा आजको पिकनिक कस्तो भयो भाइलाई? कस्तो, how do you feel like today's day?
मलाई साह्रो खुसी भयो।
खुसी भयो भाइ, खुसी भयो धेरै पछाडि पार्कमा घुम्नु निक्लेकोमा।
मैले साह्रो ससेज खायो मैले।
भाइले ससेज पनि खायो मजाले,
अब मलाई साह्रो अघायो, मजा भयो यो।
भाइलाई पनि मजा भयो। ए अगायो। अनि भाइलाई कस्तो लाग्छ यसरी विकेन्डमा अथवा मेबी छुट्टी भएको होलिडेमा यसरी बाहिर निक्लिनु कतिको मनपर्छ?
मजा।
मजा लाग्छ? अनि भाइको इन्ट्रोडक्सन देऊ नि त, इन्ट्रोडक्सन के हो?
मेरो इन्ट्रोडक्सन, यता यो मेरो नाम क्रिशान्त हो।
मेरो नाम अनि what
यो यो फरेस्ट म 6
ग्रेडमा पढ्छ? 6 ग्रेडमा। स्कुलको नाम?
Palmyra Middle School हो।
Palmyra middle school हो। भाइ कहाँ बर्न, कहाँ जन्मेको हो भाइ?
म Philadelphia.
फिलाडेल्फियामा हो।
Yeah.
कति हो भाइ, कुन इयरमा जन्मेको हो?
2011.
ए 2011मा हो। ए ल, अनि 2011मा जन्मेर अनि कतिमा यहाँ मुभ गरेको हो यो नयाँ ठाउँमा, नयाँ प्लेसमा?
खोइ 2019, 2018
हो, 2019मा हो।
मेरो year। अँ
पहिलेको भन्दा पहिलेको ओल्ड प्लेस राम्रो छ कि न्यू प्लेस राम्रो छ?
नो प्लेस राम्रो छ।
न्यू प्लेस राम्रो छ।
अँ
ल ठिक छ।
अँ।
आजको भाइको अन्तर्वार्ता यहीँ अन्त गर्न चाहन्छु। अनि यहाँ मेरो श्रीमतीलाई केही बाँकी रहेका प्रश्नहरू फेरि दोहोऱ्याउन चाहन्छु। अनि हजुर त घरमा बिजी हुने मान्छे होइन, आज यसरी बाहिर घुम्न निक्लिनु पाउँदा पार्कमा घुम्न निक्लिनु पाउँदा फ्यामिलीसँग कस्तो अनुभव भइरहेछ तपाईँलाई? खुसी लागिरहेछ? ल, ठिक छ। यो भन्दै उहाँसँगको यो दुई शब्दको अन्तर्वार्ता पनि यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। ल, यही हो आजको दिन, यसरी नै बितायो। तपाईँहरू पनि समय निकाल्न सक्नुहुन्छ भने फ्यामिलीहरू लिएर बाहिर पार्कतिर कहिलेकाहीँ घुम्न निक्लिनुहोस्, फ्यामिलीलाई टाइम दिनुहोस् भन्दै यो मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियोहरू हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।